सबभन्दा पहिला त म 2080 असोज 20 गते दक्षिण इजरायलको किबुज अलुमियामा भन्ने स्थानमा प्यालेस्टाइनको हमास समूहले गरेको आक्रमणमा परी 10 जना नेपालीको दुखद निधन भएकोमा मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु र घाइते नागरिकहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। आजको दिन एउटा बडो संवेदनशील र विशिष्ट दिन पर्न गएको छ। विश्व मानसिक स्वास्थ्य दिवस र हामीले राष्ट्रिय शोक दिवस सँगसँगै मनाउने एउटा विशिष्ट स्थिति बन्न गएको छ। निकै नै संवेदनशील दिनको रूपमा यो स्मरणमा रहिरहनेछ। यो प्रक्रियामा सबै किसिमले सहयोग गर्ने, योगदान पुर्याउने राजनीतिक दल, नागरिक समाज र सबै क्षेत्रका नेपाली जनसमुदायप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। स्वास्थ्य सेवामा सबै नागरिकका समान पहुँच पुर्याउने कार्यलाई नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको छ। यद्यपि अझै पनि हाम्रो संविधानले परिकल्पना गरे अनुसार ऐनको व्यवस्था गर्ने काम र त्यस अनुसारका नियमावली र हाम्रा शैलीहरूमा सुधार गर्ने काम भने अझै बाँकी छन्। सबै नागरिकको मानसिक सुस्वास्थ्यका लागि मानसिक स्वास्थ्यको सेवालाई विस्तार गर्न प्राथमिक स्वास्थ्य सेवासँगै एकीकृत गर्दै लैजाने पहल कदमी अहिले सरकारले अगाडि बढाइरहेको छ। यहाँ अघि नै तथ्याङ्क सार्वजनिक भएको छ। नेपालमा 10 जना मध्ये 1 जना नागरिक मानसिक स्वास्थ्य समस्यासँग जुधिरहेका छन्। दैनिक 19 जनाले यसकारण ज्यान गुमाउनु पर्ने स्थिति कायमै छ। यो पक्कै पनि निकै दुखद कुरा नै हो। हाम्रो समाजमा गरिबी, बेरोजगारी, लैङ्गिक, जातीय एवं भूगोलमा आधारित थुप्रै विभेदहरू समस्याको रूपमा रहेका छन्, जसले मानसिक स्वास्थ्यमा प्रत्यक्ष प्रभाव पारिरहेका हुन्छन्। यस्ता सामाजिक विभेदले आफ्नो मानसिक स्वास्थ्यको बारेमा खुला रूपमा छलफल गर्न र उपचार लिन पनि चुनौती थपिने गरेको छ। यस्ता प्रचलनहरू अन्यायपूर्ण र नेपालको संविधान प्रदत्त मौलिक अधिकारहरूका विरुद्ध छन् र यी कारणहरूले भएका सेवाहरूको समेत उपयोग हुन राम्रोसँग सकिरहेको छैन। त्यसैले मानसिक स्वास्थ्यसँग जोडिएका अज्ञानता, अन्धविश्वास, कुरीतिलाई न्यूनीकरण गर्न थप प्रभावकारी पहल अगाडि बढाउनु पर्ने आवश्यकता छ। समावेशी र समानुपातिक समाज निर्माण गर्न मानसिक रोगका विरुद्ध भइरहेका विभिन्न खालका भेदभावलाई सम्बोधन गर्नुपर्नेछ। सबैलाई मर्यादित र सम्मानका साथ व्यवहार गर्ने वातावरण निर्माण गर्नु छ। हामीले मानसिक रोग शारीरिक रोग जस्तै एउटा रोग हो भनेर बुझ्नु सबभन्दा ठुलो कुरा हो भन्ने मलाई लाग्दछ। त्यसैले मानसिक स्वास्थ्य समस्या भएका व्यक्तिलाई भेदभाव नगरौँ र भेदभाव हुन पनि नदिउँ। यस वर्ष असोज 23 गते मनाउँदै गरिएको विश्व मानसिक स्वास्थ्य दिवसको मूल नारा मानसिक स्वास्थ्य सबैको अधिकारले पनि यही कुरालाई प्रष्टसँग इङ्गित गरेको छ र त्यसैको निम्ति अपिल पनि गरेको छ।
यहाँ मध्य प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रीज्यूहरूले सम्पूर्ण जनरल बेडहरू फ्री गर्नुभएको छ। त्यति मात्र होइन, अरू दीर्घ रोगदेखि अरू बिरामीहरूका लागि पनि निःशुल्क उपचार गर्ने काममा उहाँहरूको अहोरात्र खट्नु भएको छ र आज हामीले उहाँहरूलाई पनि सम्मान गर्ने कार्यक्रम छ। एकदम तदारुकताका साथ खटिदिनु भएको छ, म धन्यवाद दिन चाहन्छु। र सबै प्रदेशमा जनरल बेडहरू गरिब र विपन्नका लागि निःशुल्क गर्ने हाम्रो अभियान थोरै समयमा पुरा हुन्छ। त्यति भइसकेपछि अस्पतालमा गरिब र विपन्नका लागि निःशुल्क बेड छ है भन्ने पहिल्यै त्यो मानसिकता बनाएर जान सक्ने अवस्था हुँदा केही रोग त्यहीँ कम हुन सक्छ, केही मान्छेहरूलाई चाहिँ अब म बाँच्छु है भन्ने एउटा दृढ इच्छा शक्ति बढ्न सक्छ र रोगका विरुद्धमा लड्नका लागि मनोबल पनि बलियो चाहिन्छ। यो कुराले मनोबललाई पनि बलियो बनाउँछ भन्ने मलाई लाग्छ। हामी त्यो अभियानमा अहिले लागिरहेका छौँ। र अर्को कुरा शिक्षा क्षेत्रमा एउटा सुधार गर्नुपर्ने कुरा, तर कोही नबोलेको कुरा, कसैले नभनेको कुरा, चिकित्सा शिक्षा ऐन संशोधन गर्नुपर्छ भन्ने कुरा। यसले गर्दाखेरि अहिले देशमा डाक्टर नर्सेसहरूको उत्पादन, प्यारामेडिक्सहरूको उत्पादन चाहिँ एकदम कमजोर भयो र 5 वर्षपछि यो देशमा डाक्टर र नर्स दिउँसै रागो बारेर खोज्नुपर्ने दिन आउँछ, यहाँ पाइँदैन।
त्यसैले यो विषयमा मैले सम्माननीय प्रधानमन्त्रीज्यूलाई मैले क्याबिनेटमा यो कुरा निवेदन गरेँ। मैले यो कुरा राख्ने बित्तिकै सम्माननीय प्रधानमन्त्रीज्यूले यो कुरा गम्भीर हो, मलाई पनि यो कुरा लागेको छ, यहाँ छलफल होइन, अब शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, चिकित्सा शिक्षा आयोग र म बसेर छलफल गरौँ भनेर उहाँले 2 दिन लगातार घन्टौँ घन्टा हामीलाई समय दिनुभयो र अहिले चिकित्सा शिक्षा ऐन संशोधन गर्ने प्रक्रियामा सम्माननीय प्रधानमन्त्रीको निर्देशनमा हामी अघि बढेका छौँ। र उहाँले भन्नुभएको छ कि नेपाललाई मेडिकल हब बनाउनुपर्छ, त्यसका लागि आवश्यक नीति के बनाउनु पर्ने हो तयार गरौँ र हामी अगाडि बढ्नुपर्छ। होइन भने हाम्रा जनशक्तिहरू, हाम्रा चाहिँ पढ्न पर्ने यो क्षेत्रमा पढ्ने विद्यार्थीहरू अरबौँ रुपियाँ खर्च गरेर बाहिर गइसकेको अवस्था हो। तर एउटै कुरा चाहिँ के हो भने गुणस्तरीय शिक्षाको लागि र शुल्क निर्धारण गर्नका लागि एउटा कार्यविधि र टिम बनाएर, एउटा संयन्त्र बनाएर काम गरौँ।
यो पनि व्यवसायिकको अलिकति यो पुरानै घटना हो।
नेपाल पत्रकार महासंघका सभापति श्री नारायण अधिकारीज्यू, बागमती केन्द्रीय सदस्यज्यू, बागमती प्रदेशका अध्यक्षज्यू, विभिन्न सम्पूर्ण स्वास्थ्यकर्मीहरू, आम सञ्चारकर्मी मित्रहरू र विश्वभरका लागि आवश्यक पर्ने प्रोटिन पाइने अन्डाको नियमित रूपमा उपभोग गरौँ।
धन्यवाद। नेपाल मेयर्स कुखुरा पालक सङ्घका अध्यक्षज्यू, जिज्ञासा भए राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
चस्माको जाँच, सिम्पल एउटा चस्माको जाँच तथा प्रयोग पर्याप्त नहुनाले न्यून दृष्टिबाट दृष्टिको समस्याले भोगिरहेको व्यक्तिहरू पनि धेरै जनसङ्ख्यामा धेरै देखिन्छ, यो समस्या पनि देखिन्छ। र अर्को चाहिँ एउटा अर्को इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भने पुरुषको तुलनामा महिलाहरूको चाहिँ 1.5%मा 1.4%ले चाहिँ दृष्टिविहीनता अथवा ब्लाइन्डनेस, अन्धोपना चाहिँ बेसी देखिन्छ हाम्रो नेपालको ब्लाइन्ड रापको सर्वे अनुसारले। अब त्यस्तै यो अपाङ्गहरूमध्येमा disability among other all the disabilities चाहिँ यो ब्लाइन्डनेस चाहिँ एउटा मुख्य डिजेबिलिटीको रूपमा रहेको छ नेपालमा पनि। अनि त्यसपछि अब बालबालिकाहरूको कुरा गर्ने हो भने दृष्टि कमजोर भएका बालबालिकाहरूको औपचारिक शिक्षा 5 गुणाले कमी भएको देखाउँछ स्टडीहरूमा र शिक्षाको नतिजा पनि राम्रो हुँदैन। र 5 जना अन्धोपना भएका बालबालिकाहरूमध्येमा 4 जनालाई उपचार गरेर पुनः दृष्टि लिएर आउन सकिन्छ, तर जुन भइराखेको छैन र त्यही कारणले गर्दा चाहिँ अन्धोपन भइरहेको छ। सो यो चाहिँ केही इन्ट्रेस्टिङ फ्याक्टहरू हो हाम्रो देशको उसमा। र अर्को अब हामीले समस्त नेपालमा विभिन्न प्रदेशहरूमा हेर्ने हो भने चाहिँ मधेसमा र लुम्बिनी प्रदेशमा र मधेस प्रदेशमा चाहिँ अन्धोपनको समस्या बढिरहेको देखिन्छ र मोतीबिन्दुको समस्या जसलाई चाहिँ हामी शल्यक्रियापछिको क्याट्र्याक्ट कभरेज भन्छौँ, जुन मोतीबिन्दु नै मुख्य ब्लाइन्डनेसको समस्या हो र यसैलाई नै फोकस गरेर क्याट्र्याक्ट कभरेज निकाल्दाखेरि यो पनि सबैभन्दा कम चाहिँ लुम्बिनी र मधेस प्रदेशमा भएको देखिन्छ क्याट्र्याक्टको अपरेसन। हस्पिटल बेसमा चाहिँ ओपिडी र सर्जरीको तथ्याङ्क यसमा देखिन्छ।
यसमा पनि करिब करिब मेल र फिमेलको चाहिँ अलिकति उस्तै उस्तै नै सङ्ख्या देखिन्छ, त्यसमाथि पनि मेलको अलिकति बेसी नै देखिन्छ। र हाम्रो नेपालको तथ्याङ्कमा चाहिँ के छ भने फिमेलहरूमा चाहिँ समस्या धेरै, तर सर्भिस पाउनेहरू चाहिँ मेल धेरै, त्यो चाहिँ धेरै जसो डेटाहरूले चाहिँ त्यही देखाउँछ हाम्रोमा।
तिर्न नपर्ने गरेर, यदि कसैले राम्रो मार्क ल्याएछ भने पैसा तिर्न नपर्ने गरेर पढिराख्नु भएको छ भने पढिसकेपछि त्यो विद्यार्थीको कर्तव्य पनि गभर्मेन्टले मलाई पढाएपछि मैले गभर्मेन्टको ठाउँमा ले जहाँ जहाँ भनेछ त्यहाँ गएर काम गर्नुपर्छ भन्ने एउटा बन्ड पनि गराउँछ गभर्मेन्टले, कति वर्षको, 2 वर्ष 3 वर्षको बन्ड गराउँछ। त्यसैको फलस्वरूप धेरै जसो धेरै डिस्ट्रिक्ट I हस्पिटलहरूमा पनि आँखा विशेषज्ञहरू अहिले छन्। यसकारण हुँदै नभएको भन्ने होइन, अहिले सुरु भइरहेको कुरा हो। जुन चाहिँ पहिला थियो बिचमा अलिक कम भयो र अहिले फेरि सुरु भएको छ। किनभने हो आँखा क्षेत्रमा धेरै एनजिओहरू, इन्टरनेसनल एनजिओहरूले धेरै काम गरे, धेरै माथि पुग्यो, तर गभर्मेन्टले त्यो बेलामा आँखा क्षेत्रमा त्यति केही गरेन भनेर फेरि गभर्मेन्टले केही पनि गरेन भन्ने पनि होइन। गभर्मेन्टको सायद त्यो बेलामा अरू प्रायोरिटी धेरै थिए। अब ट्युबरकुलोसिसले मान्छे मरिरहेछ, डायरियाले बच्चाहरू मरिरहेछन् होइन, ती कुराहरूमा पनि त गर्नु पर्यो गभर्मेन्टले। यसकारण आँखा स्वास्थ्यमा अरूले गरेको थियो भने गभर्मेन्टले त्यसमा अलिकति पछाडि परेको थियो भने अहिले चाहिँ फेरि गभर्मेन्ट अलिक सलबलाएको छ। किनभने यहाँबाट हामी जस्तो आँखा क्षेत्रमा काम गर्ने मानिसहरूले पनि र माथिबाट जसले संसारभरि नै हेर्ने डब्लुएचओहरूले पनि भनिराखेको हुनाले आँखा स्वास्थ्यलाई चाहिँ जेनरल हेल्थमा इन्टिग्रेट गर्नु पर्यो भन्ने एउटा पोलिसी ल्याएको हुनाले त्यो पोलिसीलाई गभर्मेन्टले फलो गर्दैछ। एकै दिनमा हुँदैन त्यो कुरा।
इजरायलको दक्षिण क्षेत्रको तुलनात्मक रूपमा जोखिमयुक्त क्षेत्रमा बङ्करभित्र आश्रय लिइराखेका सुदूरपश्चिम विश्वविद्यालयका 32 जना र कृषि तथा वन विज्ञान विश्वविद्यालयका 23 जना गरी 55 जनालाई हिजो इजरायल सरकारको सहयोगमा सुरक्षित स्थानमा स्थानान्तरण गरिएको छ। साथै उत्तरी क्षेत्रमा रहेका फार्म हाउसमा केही नेपालीहरू रहेका केही नेपालीहरूलाई पनि सुरक्षित तौरले बङ्करमा रहने व्यवस्था मिलाइएको छ। अन्य जोखिममा रहेका नेपालीहरूलाई पनि सुरक्षित स्थानमा राख्नको लागि निरन्तर पहल गरिएको छ। इजरायलमा रहेका नेपालीहरूको वास्तविक स्थितिको पहिचान गर्न, नेपालीहरूलाई सुरक्षित तौरले रहने प्रबन्ध गर्न, उद्धार तथा सहयोग गर्नका लागि इजरायल सरकारसँग आवश्यक समन्वय र सहजीकरण भइरहेको छ। साथै यी कार्यहरू गर्न नेपाली राजदूतावासलाई समेत सक्रिय रूपमा परिचालन गरिएको छ। परराष्ट्र मन्त्रालयले इजरायलमा घटना घटेकै दिन असोज 20 गतेदेखि नियमित रूपमा प्रेस विज्ञप्ति जारी गरिरहेको छ। यस घटनाको निन्दा गर्नुका साथै इजरायल सरकारप्रति एकबद्धता व्यक्त गरिएको छ। समन्वय र सहजीकरणको लागि परराष्ट्र मन्त्रालय र राजदूतावासका पदाधिकारीहरूलाई सम्पर्क व्यक्ति तोकी नागरिकको गुनासो सुनवाई गरी आवश्यक सूचना प्रवाह गर्ने एवं पीडित र आफन्तको कुरा सुनेर सोही बमोजिम समाधानको लागि आवश्यक पहलकदमी लिने, सुझाव प्रदान गर्ने लगायतका कार्यहरू निरन्तर रूपमा गरिँदै आएको छ। नेपाल फर्कन इच्छुक नेपालीहरूको स्वदेश फिर्तीको लागि नेपाली राजदूतावासबाट विवरण सङ्कलनका लागि अनलाइन रजिस्ट्रेसन सुरु भई 200 भन्दा बढीको विवरण प्राप्त भइसकेको अवस्था छ। इजरायल घटनाको पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी लिई मृतक नेपालीहरूको शव चाँडो नेपाल ल्याउने सम्बन्धमा नेपालीहरूको सुरक्षा प्रबन्ध, उद्धार र घाइतेको राम्रो उपचारको व्यवस्था गर्नका लागि नेपाल सरकारसँग आवश्यक समन्वय गरी कार्य गर्ने विषयमा छलफल गरेको छु। इजरायलका महामहिम राजदूतले जानकारी गराए अनुसार इजरायल युद्धमा प्रवेश गरेको सयौंको सङ्ख्यामा इजरायलीहरू हताहत भएका, अन्य देशका नागरिकहरूको पनि मृत्यु भएको बताउनु भएको छ। साथै उहाँले तेल अभिव स्थित विमानस्थल सुचारू रहेकोले नेपाल आउन चाहने नेपालीहरू उडानबाट नेपाल आउन सक्ने, द्वन्द्वग्रस्त अमिमी गाउँमा रहेका 17 जनाभन्दा बाहेक अन्य नेपालीहरू गम्भीर रूपमा प्रभावित नभएको जानकारी गराउनु भएको थियो। स्वदेश फर्कन चाहने नेपालीहरूको विवरण अनलाइन मार्फत सङ्कलन गरी तत्काल परराष्ट्र मन्त्रालयमा पठाउने। स्वदेश फर्कन चाहने इजरायलमा रहनुभएका नेपालीहरूलाई उक्त प्रणालीमा आफ्नो विवरण तत्काल प्रविष्ट गर्न अनुरोध गर्ने। आधिकारिक निर्णयभन्दा बाहेक कुनै पनि दल, कुनै पनि सांसद या कुनै पनि जिम्मेवार नागरिक समाज या निकायहरूले यो परिस्थितिको संवेदनशीलतालाई ध्यानमा राखेर व्यक्तिगत, पार्टीगत या राजनैतिक रूपमा त्यो ठाउँमा इजरायलको भ्रमण नगर्नका लागि पनि म आफ्नो तर्फबाट सुझाव दिन चाहन्छु र यो संवेदनशील घडीमा यसलाई राजनैतिक फाइदा या बेफाइदाका रूपमा प्रयोग गर्ने उद्देश्यले कुनै पनि तहबाट त्यस्तो कदम उठाइने छैन भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु।
कामको सिलसिलामा यो चाहिँ अध्ययन गरिरहेकाहरू पनि यो त्यहाँको चाहिँ युद्धको अवस्थामा रहेको कारणले गर्दाखेरि स्वदेशै नेपालै फर्कन चाहनेहरूलाई पनि त्यहाँको चाहिँ एम्बेसीलाई, नेपालको एम्बेसीलाई उहाँहरूले चाहिँ जुन एउटा अलर्टनेसमा चाहिँ राखेर जुन काम गरिराख्नु भएको छ त्यो ठिकै छ। र यहाँ उहाँहरूको चाहिँ अब भनौँ न इजरायली गभर्मेन्टसँग, इजरायलको यहाँ चाहिँ नेपालमा रहेको एम्बेसडरसँग पनि उहाँहरूको चाहिँ कोअर्डिनेसन गरेर चाहिँ जुन रूपमा गरिराख्नु भएको छ, त्यसमा चाहिँ अलि यो कस्तो भन्दाखेरि यो अत्यन्तै संवेदनशील भएको कारणले गर्दाखेरि टाइम टु टाइम चाहिँ इन्फर्मेसन चाहिँ गभर्मेन्टको साइडबाट यो चाहिँ जनरल पब्लिकलाई यो चाहिँ जानकारी गराएको खण्डमा चाहिँ अझ राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ मेरो चाहिँ सुझाव हो। यदि चाहिँ यो स्ट्राइकलाई चाहिँ यो चाहिँ जुन छ इजरायलको चाहिँ स्ट्राइक सिभिलियन्सहरूमा चाहिँ गर्यो भने तिनीहरूले चाहिँ कब्जामा रहेकाहरूलाई नि अब चाहिँ यो टाइम यो चाहिँ भनौँ न समय समयमा चाहिँ तिनीहरूलाई चाहिँ अब चाहिँ भनौँ न अब ज्यानै लिनेसम्म धम्की चाहिँ आएको छ। यो विषयलाई लिएर के हाम्रो चाहिँ गभर्मेन्टले चाहिँ कतिको चाहिँ यसमा चाहिँ इन्फर्मेसन चाहिँ तपाईँहरूले चाहिँ राख्नुभएको छ। र त्यति मात्रै नभइकन अब यो चाहिँ जुन भनौँ न अब इन्टरनेसनल कम्युनिटी पनि अब यसमा चाहिँ पोलराइजेसन भएको चाहिँ कुरा चाहिँ छिपेको त छैन नि त, होइन? त्यो कारणले गर्दाखेरि अब नेपालको चाहिँ हाम्रो चाहिँ जुन फरेन पोलिसी हो, फरेन पोलिसी त के हो भन्दा नन अलाइन उसमा चाहिँ जाने हो, पिसलाई चाहिँ हामीले चाहिँ केन्द्रबिन्दुमा राखेर चाहिँ गर्ने हो। त्यतातिर चाहिँ अब हामीले चाहिँ यो सेन्सिटिभ समयमा चाहिँ अत्यन्तै त्यसको चाहिँ गम्भीरतालाई चाहिँ बुझेर हामीले चाहिँ गभर्मेन्टको साइडबाट र सबै हरेक पोलिटिकल पार्टिज, सङ्घ संस्था सबैबाट चाहिँ त्यसको चाहिँ गम्भीरतालाई चाहिँ बुझेर गर्नुपर्छ भन्ने मलाई लागेको छ।
चाहिँ असाध्यै कोसिस भइरहेछ। त्यहाँ चाहिँ इजरायलमा रहनुभएको हाम्रो राजदूत पनि राति मध्यरातमा पनि त्यहाँ ब्रिफ गरिराखे, अस्ति दिनदेखि चाहिँ मैले देखिरहेको थिएँ आफ्नै लाइभमै, विभिन्न मिडियाहरूमै त्यहाँ लागिरहेको, त्यहाँ खटिराखेको सबै देखाइराख्नु भएको थियो। त्यति मात्रै होइन, अहिले हामी सरकारको राज्यको क्षमता स्वाभाविक रूपले सीमित छ, तर पनि त्यहाँ चाहिँ हामी जस्तै 5000 हाराहारी हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू आफै फेरि आफ्नो अर्गनाइजेसन छन् एनआरएन लगायतका, त्यसले पनि असाध्यै राम्रो काम, उहाँहरू फिल्डमै हुनुहुन्छ ज्यान जोखिममा राखेर, उहाँहरूलाई पनि हामीले समिति मार्फत धन्यवाद दिनुपर्छ होला, प्रोत्साहन दिनुपर्छ होला। त्यहाँ एउटा राम्रो काम गरिरहेको छ र सरकारले जो प्रयत्न गरेको छ अझ यसलाई चाहिँ तत्कालका कामहरू केही राम्रो अगाडि बढेका छन् र त्यहाँ चाहिँ रेस्क्यु गर्नुपर्नेहरूलाई तयारी गरेको छ, त्यसलाई रेस्क्युको लागि चाहनेहरूलाई लिएर आउने कुरा साथसाथै त्यो क्षेत्र असाध्यै चाहिँ यस्तो चाहिँ के भनौँ यो एउटा चाहिँ तरल अवस्था रहेको ठाउँ नै हो विगतदेखि। त्यसो हुँदा कुनै पनि बेला त्यो अझ विस्तार हुन सक्छ, हुँदा छिमेकका देशहरूसँग पनि सहयोग लिन सक्ने नहुन सक्छ। जोर्डन छ, सिरिया छ, लेबनन छ, सबै हिजो पनि लेबननतिरबाट पनि केही आक्रमणहरू भयो भन्ने आइरहेको छ, सबै ध्रुवीकृत भइरहेको छ। विगतमा पनि त्यही भएको हो, इजरायल एक्लै अरू वरिपरि सब एकतिर पनि भएर विभिन्न चरणमा धेरै पटक लडाइँ भएको अवस्था छ। त्यसो हुँदा छिमेकका देशहरूसँग पनि हाम्रो सम्बन्ध बनाइराख्ने, हाम्रो त्यहाँका नागरिकहरूलाई आपत पर्दा सबैलाई रेस्क्यु गर्न सक्नेका तयारी पनि आवश्यक हो कि जस्तो लाग्छ। यद्यपि हतार हुन सक्ला, तैपनि आफ्नो चाहिँ प्लान बनाउन, प्लान ए बी सी त्यहाँसम्मका रिस्कहरू हेर्नुपर्छ।
आश्विन 20 गते इजरायलको दक्षिणी क्षेत्र किबुज अलुमियामा प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा परी 10 जना नेपालीहरूको दुखद निधन भएकोमा यस समिति मृतकहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक
सन्तप्त परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछ। उक्त अकल्पनीय घटनाबाट निधन भएका नेपालीहरूको शव यथाशीघ्र स्वदेश ल्याउन, घाइतेहरूको शीघ्र स्वास्थ्य उपचार गर्न, बेपत्ता भएका नेपालीहरूको तत्काल खोजी गर्न, अप्ठ्यारोमा परेका नेपालीहरूको उद्धार एवं सुरक्षित स्थानमा स्थानान्तरण गर्न, पीडित एवं परिवारलाई राहतको व्यवस्था गर्न, स्वदेश फिर्तीको चाहना राख्ने नेपालीलाई तत्काल फिर्तीको प्रबन्धको लागि आवश्यक समन्वय र शीघ्र पहलकदमी लिन यो समितिले नेपाल सरकार, प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ। साथै भविष्यमा घट्न सक्ने यस्ता खाले घटनाको पूर्व आकलन गरी विदेश स्थित नेपाली दूतावास नियोगहरूलाई नेपालीहरूको विवरण आवधिक गरी पूर्ण तयारी अवस्थामा राख्न र ती निकायहरूलाई स्रोत साधनसहित सक्षम र सशक्त बनाउन समेत परराष्ट्र मन्त्रालयलाई निर्देशन गर्दछ।
प्यालेस्टाइनमा के अरे इजरायलमा प्यालेस्टाइनी हमास समूहको आक्रमण, क्रूरतापूर्ण आक्रमण भएको छ। यो आतङ्ककारी आक्रमणमा 10 जना नेपालीहरूको हत्या भएको छ र त्यो आक्रमणको हामीले निन्दा गरेका छौँ र त्यसका सँगसँगै त्यहाँ नेपाली नागरिक घाइते भएका छन्, मानिस बेपत्ता भएको अथवा सम्पर्कमा नरहेको अवस्था छ र मानिसहरू जोखिममा रहेको अवस्था छ। त्यसो भएको हुनाले हामीले आजको बैठकबाट 10 जना हत्या भएका नेपाली विद्यार्थीहरूमा श्रद्धाञ्जली व्यक्त गर्दै शोक प्रस्ताव पारित गरेका छौँ र उहाँहरूको परिवारजनलाई समवेदना व्यक्त गरेका छौँ। त्यसका सँगसँगै हामीले सरकारको केही विषयमा ध्यान आकर्षण गराएका छौँ। जस्तो यहाँले भन्नुभएको जस्तो तत्काल चाहिँ त जोखिममा परेका मानिसहरूलाई उद्धार गरेर सुरक्षित स्थानमा राख्ने, उनीहरूका लागि खान बस्नका लागि उचित व्यवस्था गर्ने, दिवंगत भएका हत्या भएका 10 जना होनार नेपाली विद्यार्थीको पार्थिव शरीरलाई तत्काल नेपाल ल्याउने र परिवारजनलाई बुझाउने, यसका सँगसँगै जो मानिसहरू अहिले बेपत्ता भएको अथवा सम्पर्कमा नरहेको अवस्था छ, जस्तो कञ्चनपुरको विपिन नै हुनुहुन्छ जोशी, तत्काल उहाँहरूको खोजी गरेर उहाँहरूको स्थितिलाई सार्वजनिक गर्ने र नेपाल आउन चाहने जो मानिसहरू हुनुहुन्छ नागरिकहरू, उहाँहरूलाई तत्काल उद्धार गरेर सुरक्षित स्वदेश फिर्ताको आवश्यक व्यवस्था मिलाउनका लागि आजको बैठकले सरकारलाई ध्यान आकर्षण गराएको छ, अनुरोध गरेको छ र हामीले एउटा शोक प्रस्ताव पारित गरेका छौँ। 10 जना जुन हत्या भएका नेपाली नागरिक हुनुहुन्छ उहाँहरूको दिवंगत आत्माहरूको चिरशान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ र शोक सन्तप्त परिवारजनका प्रति हामीले समवेदना व्यक्त गरेर बैठक टुङ्ग्याएका छौँ। अब पदाधिकारी बैठकले खास गरेर अब हामीले यही अब निकट भविष्यमा हामी महासमितिको बैठक गर्दैछौँ अनि महासमितिको बैठकको तयारीको सन्दर्भ लगायतका विषयमा पार्टीको आन्तरिक विषयमा नै छलफल भएको।
ल एकछिन फेरि लास्टमा बनाऊ भन्दैछ, म एकचोटि मादल बजाउँछु, साथीहरूले ताली बजाइदिनु होला है।
पानीको फोहोरसँगै बुट बर्सायो तिमीले, गणतन्त्रमा पनि तिमीले पानीको फोहोरसँगै बुट बर्सायो तिमीले, गणतन्त्रमा पनि घाइते पर्यो रे। जब कर्मचारीमाथि बाटा चलायो तिमीले। साथीहरू, दही माथिका नछरे।
भएको थियो। म दुईजनाको मन्तव्य अनि त्यसपछि केही रचनाहरू राख्ने भएको कारणले गर्दा कर्णाली प्रदेश संयोजक विक्रम साईलाई आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु। विक्रम।
यो चाहिँ को हो नि लौरो यताबाट किन आयो? मौका बाँकी होइन। आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो खेलकुद.कमको यो प्रत्यक्ष प्रसारणमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। चीनमा सम्पन्न 19औं एसियाली खेलकुदमा पदक जितेर स्वदेश फर्केको टोलीलाई यतिखेर स्वागत भइरहेको छ र हामीले सुरुमा देख्न सक्छौँ करातेकी एरिका गुरुङ, जसले करातेमा रजत पदक जित्नुभएको थियो। उहाँसँगै अरू टोलीहरू पनि, उहाँको प्रशिक्षक पनि हामीले देख्न सक्छौँ। यतिखेर उहाँहरूको स्वागत भइरहेको छ त्रिभुवन विमानस्थलमा। एरिका गुरुङ हुनुहुन्छ। 68 केजी तौल समूहमा टोलीलाई तपाईँ देख्न सक्नुहुन्छ। यहाँ कबड्डीको टोली हामी देख्न सक्छौँ। कबड्डीको टोलीलाई पनि स्वागत भइरहेको छ।
यो के अरे युवा अगाडि हुनुहुन्छ, युवा।
मानवाधिकारको उल्लङ्घनका घटनामा मानवाधिकारको गम्भीर उल्लङ्घनका घटनालाई हामीले चारवटा वर्गमा विभाजित गर्यौँ। ती चारवटा घटनामा मेलमिलाप पनि हुन नसक्ने, त्यसमा क्षमादान पनि हुन नसक्ने भनेर विधेयकले प्रष्ट रूपले बोलेकै स्थिति छ। तर मानवाधिकारको उल्लङ्घन मात्रै भनिएको घटनाहरूमा पीडितको सहमति लिएर मेलमिलाप हुन सक्छ भनेर विधेयकले भन्यो। तर यदि केही गरी पीडितले सहमति दिएन भने के गर्ने भन्ने कुरा विधेयकमा उल्लेख नभएको हुनाले यसमा के गर्ने भन्ने कुरामा हामीले थप छलफल गर्नुपर्छ भन्ने निष्कर्षमा उपसमिति पुग्यो। चौथो कुरा, घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत नै तोकेर जाने भन्ने अर्को चौथो विषय रहेको छ। विधेयकले यो सङ्क्रमणकालीन न्यायको विषय भएको हुनाले यसमा जुन कार्यका लागि सजा गर्ने भनेर प्रचलित कानुनले भनेको छ या यो कानुनले भनेको छ, त्यो विषयलाई सजा गर्दाखेरि सजा निर्धारण गर्दा प्रचलित कानुनमा उल्लेख भएको सजामा घटाएर गर्न सकिन्छ है भन्ने कुरा उल्लेख भएको छ र त्यसमा हामी सिद्धान्ततः उपसमिति सहमत छ, सजा घटाएर जाने कुरामा सहमत भयो। तर यो विधेयकले सजा घटाउने आधारहरू उल्लेख गर्यो, यो यो आधारमा यो यो अवस्थामा सजा घटाएर जान सकिन्छ भनेर उल्लेख गर्यो, तर प्रतिशत कति प्रतिशत सजा घटाउँछौँ अथवा कति प्रतिशत सजा कायम हुन सक्छ भन्ने कुरा प्रतिशतमै उल्लेख नभएको हुनाले यसमा चाहिँ त हाम्रो थप छलफल गर्नुपर्ने अवस्था देखियो। कारण आधार त छँदैछन्, त्यसका सँगसँगै प्रतिशत पनि तोकेर जानुपर्छ कि कति घटाउने सजा भन्ने बारेमा हाम्रो थप छलफलको विषय रह्यो।
सत्य निरूपण मेलमिलाप जुन चाहिँ नि हाम्रो हातमा छ, यो विधेयकका सन्दर्भमा प्रतिवेदन छ, यस सन्दर्भमा म निवेदन गर्न चाहन्छु कि वास्तवमा यो टुङ्गो कसले लाउने हो भन्दा यही समितिले नै लाउने हो। माननीय सभापति मार्फत म निवेदन गर्न चाहेँ, यही समितिले नै टुङ्गो लाउने हो नि त। त्यस कारणले गर्दाखेरि ठिक छ, यसमा राजनीतिक कुराहरू छन्, त्यो पनि छ आफ्नो ठाउँमा, धेरै लामो राजनीतिक यात्राबाट आएको सन्दर्भ छ, त्यो पनि आफ्नो ठाउँमा छ। तर चाहिँ नि हामी आफैले यही समितिले एक ठाउँमा पुगेर निर्णय गर्नुपर्ने अवस्था छ। त्यसैले म त्यसतर्फ पनि गम्भीर ध्यान आकर्षण गराउन चाहेँ। वास्तवमा यो बृहत शान्ति सम्झौता जब गऱ्यौँ, बृहत शान्ति सम्झौता गरेपछि सबै पक्ष राज्यका द्वन्द्वकालमा रहेका सबै पक्ष मिलेर हामीले 2072 सालमा संविधान जारी गरेको कुरालाई पनि मानस पटलमा राख्नुपर्छ कि भन्ने मलाई लाग्छ।